बोइज, आज म फेरि तिमीहरू समक्ष नेपाली क्लास लिएर उपस्थित भएको छु र आज म तिमीहरू समक्ष पुनः भ्रमर उपन्यासको अर्को एउटा अध्याय पढाउन गइरहेको छु। हामीले अहिलेसम्म भ्रमर उपन्यासका 4 अध्याय सकिसकेका छौँ। अशुभ समाचारदेखि बिनाको विस्मयसम्म चारवटा अध्याय, चारवटा च्याप्टर हामीले सकिसकेका छौँ र आज हामी प्रवेश गर्दैछौँ दुर्घटना भन्ने अध्यायमा। यो भ्रमर उपन्यासको पाँचौँ अध्याय हो र यो पाँचौँ अध्याय दुर्घटना बारेमा म संक्षिप्तमा तिमीहरूलाई बुझाउनेछु। म किताब हेरेर पढ्दै बुझाउनु सम्भव भएन, धेरै लामो हुन्छ र किताब तिमीहरूको हातमा छ, तिमीहरूले यसलाई थरोली पढ्नु। सँगसँगै तिमीहरूसँग भ्रमर उपन्यासको गाइड पनि छ, क्वेसन आन्सर त्यहाँबाट तिमीहरूले हेर्न सक्छौ, प्र्याक्टिस गर्न सक्छौ घरमा। र यो पाठलाई छोटोमा बुझाउने काम चाहिँ म यस भिडियो मार्फत गर्न गइरहेको छु। र मैले भने दुर्घटना अध्याय जुन पाँचौँ अध्याय छ, यो सुरु गर्न भन्दा अघि योभन्दा अगाडिको जुन अध्याय थियो बिनाको विस्मय भन्ने अध्याय, त्यो बिनाको विस्मय भन्ने अध्यायको अन्तिममा कुन दृश्य थियो भन्दा चोक बजारमा मोहनले तुलसी बाजे उर्फ सदाशिव शर्मालाई भेटेको, उनको बाल्यकालको साथी। त्यस पश्चात उनीहरू मोहनको घरमा गएको, डेरामा गएको। कुराकानीको बिचमा तुलसी बाजेले मोहनलाई शेखरको नराम्रो चरित्रबारे, शेखरको व्यवहारबारे, शेखरले समाजमा बसेर समाजमै पारेको कुप्रभावबारे बताउँछ। त्यो कुरादेखि चाहिँ मोहन अनभिज्ञ हुन्छ, ऊ अथाह हुन्छ, उसलाई थाहा हुँदैन र त्यो कुरा सुनेर मोहन छक्क परेको हुन्छ। कुरा बताउने क्रममा तुलसी बाजेले मोहनलाई, शेखरलाई यदि हामीले हाम्रो साथीलाई यो काम गर्नबाट रोकेनौँ भने समाज रसातलमा जान्छ। त्यसले गर्दा मोहनजी तपाईँले सोच्नुहोस्, हामीले अब शेखरलाई यो काम गर्नबाट रोक्नुपर्छ, हामीले शेखरलाई पनि अथवा साथीलाई पनि बचाउनुपर्छ, हामीले समाजलाई पनि बचाउनुपर्छ, यो दायित्व चाहिँ हाम्रो काँधमा छ भनेर चाहिँ मोहनलाई तुलसी बाजेले भनेको हुन्छ। यही कुरा सुनेपछि मोहनको सास सुकेको हुन्छ, ऊ खङ्ग्रङ्ग भएको हुन्छ, छक्क परेको हुन्छ। त्यो दृश्यमा नै बिनाको विस्मय अध्याय सकिएको थियो। अब दुर्घटना जुन च्याप्टर छ यसमा आइपुग्दा ती कुरा त्यहीँबाट सुरु हुन्छ। कुरा त्यहीँबाट सुरु हुन्छ कि मोहन डेरामा एक्लै छ र मोहनले सोचिरहेको छ, मोहन के गरौँ कसो गरौँ भन्ने स्थितिमा छ। जुन तुलसी बाजेकोबाट उनले जुन कुरो शेखरबारे सुन्यो त्यस पश्चात मोहन एक किसिमको टेन्सनमा छ, चिन्तामा छ, दुविधामा छ, के गरौँ कसो गरौँ भन्ने उनलाई चिन्ता भइरहेको छ। एकातिर कर्तव्यको आदेश हो, समाजमा शेखरले यस्तो गर्नु हुँदैन, शेखरलाई रोक्नुपर्छ, समाजमा बसेर समाजलाई खतम पार्ने है, समाजका 10जना युवतीहरूको जीवनसँग खेल्ने काम शेखरले गर्नु हुँदैन, माया लगायत अन्य कति युवतीहरूको अझै जीवनसँग खेलबाड हुने हो त्यो भन्ने चिन्ता मोहनलाई छ भने अर्कोतिर फेरि साथीको माया, एकातिर कर्तव्य अर्कोतिर माया, यो बिचमा मोहन परेको छ। एकातिर विवेक चेतना छ मोहनसँग, ऊ सचेत छ र उसले एउटा सचेत मान्छेले समाजमा यस्तो नराम्रो काम गर्नु दिनु हुँदैन, शेखरलाई रोक्नुपर्छ भन्ने उनकोमा विवेक छ भने अर्कोतिर शेखरप्रतिको अगाध माया, आफ्नो सानैदेखिको अटुट साथी, कतै यो भन्दाखेरि कुराहरू भन्दाखेरि शेखरसँग मेरो नराम्रो हुने हो कि भन्ने एकातिर माया अर्कोतिर विवेक, यो बिचमा परेको छ मोहन। उनको मनमा तुमुल द्वन्द्व छ। द्वन्द्व भनेको झगडा, एउटा मनले यसो भन्छ, एउटा मनले भन्छ तैँले साथी हेर्नु हुँदैन, तैँले निर्णय लिनुपर्छ, समाजको पक्षमा उभिनुपर्छ, शेखरलाई यस्तो गर्नु दिनु हुँदैन भन्ने एउटा मन छ भने अर्को मनले भन्छ समाजसँग के तेरो के सरोकार छ, तेरो साथी हो है, तैँले साथीको माया लाग्दैन, तेरो मनमा माया छैन भन्ने कुरो अर्को मनले भन्छ। एकातिर कर्तव्यले भन्छ मोहनलाई कर्तव्य पथदेखि पछि नहट, तँ कर्तव्य पथमा हुनुपर्छ, तैँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, तैँले जुन कुरो गर्नुपर्छ त्यसबाट तँ पछि नहट, तैँले जुन गीता पाठ गरेको छस्, गीता पढेको छस्, त्यसले के भन्छ गीताले, कर्तव्य पाठदेखि पछि नहट्नु, सही धर्मको निमित्त हजार शेखरहरूको बलिदान दिन सक्नुपर्छ, समाजको राम्रोको निमित्त जस्तै पनि बलिदान त्याग दिन सक्नुपर्छ भनेर एकापट्टि कर्तव्यले भन्छ, त्यो कुरो उसको मनमा खेल्छ। अर्कोपट्टि त्यही मनले मनमा भन्छ, फेरि मायाले भन्छ, उसको ऊ पनि मान्छे हो, ऊभित्र मन छ, त्यो मनले भन्छ मोहन निष्ठुरी नहो, किन निष्ठुरी हुन्छस्, तेरो मन त काठको त होइन, त्यो काठको पुतली त होइनस्, माया र ममता भन्ने कुरो तेरो मनमा छैन, तँ को होस् र गुण समाज शेखरको गुण र दोष निर्णय गर्ने र उसलाई सजाइदिने त को होस् भनेर अर्को मनले भन्छ। यो मनको द्वन्द्वको बिचमा मोहन परेको छ। घरि एकातिर त उसले एकपटक त सोध्छ पनि, कतै यो तुलसी बाजेले अरूको कुरा सुनेर शेखरको बारेमा नराम्रो कुरा मलाई भनेको त होइन भनेर तुलसी बाजेप्रति उसले शङ्का पनि गर्छ। तर फेरि उसले सोध्छ, ओहो तुलसी बाजेले त्यसो भन्नु सक्दैन, ओहो राम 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 राम, तुलसी बाजे सानैदेखि सोझो मान्छे, सही कुरा मात्रै बोल्ने इमान्दार मान्छे, उसले यस्तो गर्नु हुँदैन, ऊमाथि यसरी शङ्का गर्नु भनेको पाप चिताउनु हो भनेर उसले फेरि उसको मनले भन्छ। र यो बिचमा ऊ सोच्दै गरेको हुन्छ के गरौँ कसो गरौँ भन्ने स्थितिमा ऊ कोठाभित्र एक्लै परिरहेको बेलामा त्यति नै बेला इन्द्रशेखरको प्रवेश हुन्छ। ऊ बसिरहेको ठाउँमा उसको कोठामा इन्द्रशेखर आइपुग्छ बिहानखेरि। शेखर उज्यालो अनुहार भएको हुन्छ है, एकदम साथीलाई भेट्नु ऊ आफ्नो घरबाट मोहनको घरमा आएको हुन्छ र शेखरलाई देखेपछि शेखर रूपवान छ, उज्यालो अनुहारको छ है, उसको मन सफा छ। यसरी आफ्नो साथीलाई देखेपछि शेखरलाई हठात आफ्नो घरमा देखिसकेपछि निमेषमै एकैछिनमा मोहनभित्र भएको त्यो चिन्ता, अघिसम्म रहेको चिन्ता, शङ्का, अशान्ति सब हट्छन् है, सब हट्छन्। र के भनिएको छ भने मायाको सामु कर्तव्यले शिर निहुरायो, अथवा शेखरलाई देखेपछि जुन माया शेखरप्रति साथीप्रति पलायो त्यसको सामु उसले शेखरलाई हिजोको कुरा लिएर, तुलसी बाजेले भनेको कुरा लिएर केही भन्नु सकेन। मायाको अघि कर्तव्यले शिर निहुरायो अथवा कर्तव्य हार्नु पर्यो, मायाले जित्यो, उसले शेखरलाई केही भन्नु सकेन र शेखरसँग बात मार्छ है। त्यस पश्चात उनीहरू दुईजना बर्च हिलतिर डुल्न निस्कन्छन्, दार्जिलिङको बर्च हिलतिर निस्कन्छन्। निलो आकाश छ है, यो ग्रीष्म ऋतु लाग्दै गरेको समय हुन्छ। आकाश निलो भनेको त्यति कुनै बादलहरू हुँदैन र उज्यालो छ आकाश, मन जस्तै। अनेक किसिमका फुलहरू फुलेका छन् बाटोभरि। त्यो दृश्यहरू हेर्दै उनीहरू बर्च हिलतिर अगाडि बढिरहेको छ। बर्च हिलमा पुगिसकेपछि बर्च हिलको जङ्गलको एक कुनामा गएर उनीहरू झारमाथि, जुन पलाएको झार हुन्छ त्यो झारमाथि लोटेर भनेको ढल्केर उनीहरू गफ गर्न थाल्छन्। उनीहरू घन्टौँसम्म गफ गर्छन्, बल्ल बल्ल भेटेका साथीहरू उनीहरू दुईजना घन्टौँसम्म गफ गर्छन्। गफ गर्दा गर्दै बेलुकी पख हुन्छ र उनीहरू अब त्यहाँबाट बर्च हिलबाट निस्कन्छन्। निस्केपछि दार्जिलिङको काठ रोडदेखि सहरतिर उनीहरू लाग्दै गरेका हुन्छन्। सहरतिर लाग्दै गर्दाखेरि उनीहरू अघि अघि त्यो सडकमा तिनजना एकै नाचको लुगा लगाएका युवतीहरू अगाडि हिँड्दै गरेका हुन्छन्। ती 20-25 हात कदम अगाडि तिनीहरू हिँडिरहेका हुन्छन्। ती युवतीहरूलाई, तरुणी युवतीहरूलाई, एकै नाचका लुगा लगाएर हिँडिरहेका युवतीहरूलाई देखेपछि मोहनले चाहिँ तिनीहरूलाई नभेटोस्, भेट्न नपरोस् भनेर आफ्नो फुट स्टेप अथवा पदचाप, आफ्नो हिँडाइ अलिकति सुस्त गर्छ भने शेखरले चाहिँ उसलाई, उनीहरूलाई भेट्नको निम्ति अलिक छिटो छिटो दगुर्न खोज्छ। शेखर दगुर्न खोजेको देखेर मोहनलाई दुःख पनि लाग्छ, किनभने हिजो तुलसी बाजेले भनेको कुरा र आज शेखरको जुन हावभाव छ, केटीहरू देखेर अलिकति छिटो हिँड्नु खोज्ने, केटीहरूलाई भेट्नु खोज्न चाहने जुन उसको हावभाव देखेर मोहनलाई दुःख पनि लाग्छ। र यस्तैमा उनीहरू हिँडिरहेका हुन्छन्। एउटा गाडी विपरीत दिशाबाट पपप गरेर हर्न लाउँदै स्पिड आउँछ, एकदम द्रुत गतिमा आउँछ। त्यो गाडी एकैचोटि द्रुत गतिमा आएको चाल पाएपछि, एक्कासी आएको चाल पाउँदाखेरि ती अगाडि अगाडि तिनजना जुन युवतीहरू आफ्नै गतिमा बात मार्दै हिँडिरहेका थिए। हठात त्यसरी गाडीको आवाज सुन्दाखेरि उनीहरू छरपष्ट हुन्छन् है। त्यसो हुँदाखेरि त्यो तीन युवतीमध्ये एक युवतीलाई गाडीको अघिल्लो भागले हिर्काएर त्यहाँ लड्छ। त्यसलाई नै दुर्घटना भनिएको छ। त्यही दुर्घटना यो शीर्षक यो अध्यायको हो र यही दुर्घटनाको वरिपरि नै कथाहरू बुनिएका छन्। यसरी त्यो विपरीत दिशाबाट आएको गाडीले, मोटरले एउटा युवतीलाई हिर्काएपछि युवती सडकमा लड्छे। हतार हतार शेखर गएर युवतीलाई उठाउन लाग्छ। मोहनले गएर त्यो गाडीको ड्राइभरलाई पक्रिन्छ। गाडीबाट सबै मानिसहरू जति पनि चढेका थिए उनीहरू ओर्लन्छन्, सबैजना ओर्लन्छन्। त्यो युवती, जुन युवतीलाई चोट लागेको हुन्छ, त्यो युवतीलाई हेर्दाखेरि भरे त्यो युवती बिना हुन्छ है। बिनालाई देखेर शेखर छक्कै पर्छ, मोहन पनि छक्कै पर्छ है। बिनाको कुहिना र गालामा चोट लागेको हुन्छ र मोहनले हतार हतार छेउको धाराबाट पानी ल्याएर त्यो युवती अथवा बिनाको अनुहारमा छम्किदिन्छ, पानी खनाइदिन्छ। त्यसरी नै ती तिनजना युवतीहरूमध्ये लड्ने बिना थिए भने दुईजना युवतीहरू दीप्ति र प्रभा उसका दुई सहेलीहरू पनि हुन्छन्। दीप्तिले आफ्नो साडी च्यातेर बिनाको चोटमा बाँधिदिन्छ भने प्रभाले चाहिँ बिनालाई आफ्नो काखमा राखेर आफ्नो रुमाल निकालेर उसको अनुहारहरू पुछिदिने काम गर्छ। यसरी निकै बेरसम्म बिनालाई त्यहाँनिर स्याहार्छन् सबैजनाले। बिना केही क्षणपछि बौरिन्छ। बौरिएपछि त्यही मोटरमा चढाएर उनीहरूले बिनालाई शेखरको घरमा लान्छन्। त्यसपछि उनीहरूले बिनालाई त्यो मोटरमा चढाएर घरमा लिएर जान्छ, शेखरको घरमा। शेखरको घरमा नै अब बिनाको उपचार हुन्छ, डाक्टरहरू बोलाइन्छ है। मैनादेवी, ललित सिंह सबैजना बिनाको स्याहारमा लाग्छन्। डाक्टरले बिनालाई हेरिसकेपछि डाक्टरले भन्छ, बाहिरी त्यस्तो चोट नलागे पनि उसको भित्री दग्दी छ अथवा भित्री धक्का लागेको छ भन्ने हुन्छ। दुई दिनपछिदेखि बिनालाई केही छातीमा कष्ट भएको जस्तो, दुखेको जस्तो पनि महसुस हुन्छ र शेखर दिनरात बिनाको स्याहारमा लागेको छ। उसलाई कुनै कुराको वास्ता छैन। बिना कहिले जाति हुन्छ, बिनालाई कसरी जाति पार्नु भन्ने चिन्तामा शेखर खटिरहेको छ। यसरी बस्दा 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 10-12 दिन पुगिसकेपछि बिना अलिक स्वस्थ हुन्छ। स्वस्थ भइसकेपछि अब फेरि ऊ आफ्नो घरमा जानु छ, सबैसँग बिदाबारी माग्छ है। त्यत्रो दिन उसलाई सबैजनाले स्याहारेको कारण छुट्ने बेलामा बिनाको आँखाबाट आँसु झर्छ र त्यसलाई उपन्यासमा कृतज्ञताको आँसु भनिएको छ। कृतज्ञ बनेको, धन्यवादी बनेको, त्यो ग्रेटफुल बनिएको, त्यत्रो दिन उनीहरूले स्याहार्दाखेरि छुट्ने बेलामा उसलाई आँसु आउँछ। यसरी कृतज्ञताका आँसु चुहाएर बिना आफ्नो घर अथवा फुपूको घरमा 10-12 दिनपछि जान्छ। बिना जब शेखरको घरबाट स्वस्थ भएर फर्किन्छ, शेखरलाई एकदमै उदास लाग्छ। हिजोसम्म शेखरलाई सबै शेखरको मन प्राण एकदमै बिना कहिले स्वस्थ हुन्छ भन्नेमा थियो। शेखर बिनालाई कसरी जाति पारौँ भन्ने चिन्तामा, सोचमा, त्यही खटाइमा शेखर थियो। तर आज बिना स्वस्थ भएर घर फर्किँदाखेरि शेखरलाई मैले एकदमै शून्य, एकदमै नमिठो लागिरहेको छ। उसको मन प्राण शून्य भइरहेको छ। यस्तो भइरहेको छ कि त्यो दृश्यलाई यसरी व्याख्या गरिएको छ उपन्यासमा। कुनै घरमा बिहे हुन्छ, दुलहीको घरमा दुलहा दुलहीलाई लिन आएको हुन्छ, बिहे चलिरहेको छ। बिहेमा सबैजना रमाइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्। तर भोलिपल्ट जति बेला दुलहीलाई अनमनाएर दुलहाले लिएर जान्छ, दुलहीको घरमा अकस्मात त्यो रौनकता है एउटा पीडामा, एक किसिमको दुःखमा परिणत हुन्छ। त्यस्तै किसिमको दुलहीले छोडेर गएको दुलहीको घर जस्तो है स्थिति शेखरको मन बनेको छ। शेखरलाई त्यस्तो लाग्छ।
शेखरलाई यति बेला लाग्छ अनेकौँ केटीहरूको जीवनसँग खेल्ने शेखरलाई आज आफ्नो जीवन अर्थहीन भएको जस्तो, उपहास जस्तो, जीवनको उपहास भए जस्तो उसको मनमा एक किसिमको एक तमासको नमिठोपन महसुस भइरहेको छ। यतिमा यो दुर्घटना अध्याय सकिएको छ र शेखर, मोहनले अनेक कुरा सोचेको, तुलसी बाजेले भनेका अनेक कुरा सोचेको, त्यस पश्चात शेखर उसको घरमा आएको, त्यस पश्चात उनीहरू बर्चिलमा गएको, बर्चिलबाट आउँदाखेरि बाटोमा बिनाको दुर्घटना भएको, एक्सिडेन्ट भएको र उसलाई ल्याएर उपचार गरेको र बिना स्वस्थ भएर 10-12 दिनपछि स्वस्थ भएर ऊ घर गएकी। पछि गएपछि शेखरको मनमा जुन शून्यता आउँछ, जुन उसको मन प्राण शून्य हुन्छ, यही ठाउँमा पुगेर यो दुर्घटना अध्याय सकिएको छ। र अहिले मैले यति पढाएँ। अब अर्को च्याप्टर हामी अर्को एपिसोडमा गर्नेछौँ र अहिलेलाई भने